त्यस्तो भयो?
किनकि एकचोटि मात्र मान्छेको रहर हुँदो रहेछ क्या, यस्तो गर्छु उस्तो गर्छु यस्तो कमेडी गर्छु भन्ने चाहिँ होइन, त्यही भएर
हजुर हजुर। भनेपछि आज गुराँस नानीको तर्फबाट दर्शकहरूलाई केही पनि छैन।
त्यस्तै भनौँ। आज खास म कुराको लागि मात्र आएको हो, कुनै त्यो एक्टिभिटिज गर्छु भन्ने हिसाबले आएको होइन।
ओके, फेरि धेरैले त घमण्डी भइछिन् गुराँस नानी पनि भनेर भन्नु होला के यो भिडियो हेरिसकेपछि।
भन्नुहुन्छ होइन, कतिले भनी पनि सकेको छ, अब भन्नेले भन्दै गरौँ,
ए ओके, तपाईँ चाहिँ घमण्डी हो कि होइन त्यसो भए?
घमण्डी छैन त्यस्तो।
घमण्डी छैन।
अब त्यो मेरो वहीको कुरा हो नि त, मलाई के गर्न मन लाग्छ होइन, मैले गर्छु।
ओके।
त्यो अब दुनियाँले यो गर त्यो गर भन्दाखेरि चाहिँ अब सबै कुरा नाङ्गिने झाङ्गिने पनि हुन्छ त्यो भित्र होइन, सबै हुन्छ नि त।
ए जस्तो अब तपाईँले केही वर्ष अगाडि दिनुभएका केही अन्तर्वार्ताहरूमा चाहिँ मेरो अनमोल केसीसँग कुरा हुन्छ लगायतका धेरै प्रसङ्गहरू पनि जोडिएका थिए र बिचमा कता कता अनमोलजी र तपाईँका फोटोहरू पनि एकदमै धेरै भाइरल पनि बनेका थिए।
के भयो
त्यो कतिसम्मको सत्य हो त्यो तपाईँहरूलाई नै थाहा होला। अब अहिले चाहिँ कसैले मुभीको लागि तपाईँलाई अफर गर्नुभयो भने को चाहिँसँग चाहिँ एकदम धेरै मुभी गर्न मन छ अथवा को हिरो भयो भने चाहिँ तपाईँ मुभी खेल्नको लागि एग्री हुनुहुन्छ?
अब त्यो त सबै कलाकार आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ नि त होइन।
हजुर हजुर।
अब जोसँग भाग्यमा जुऱ्यो त्यहीसँग खेलिन्छ होइन।
यो भन्ने चाहिँ छ कि छैन?
अब मलाई अब योसँग खेल्छु यस्तो उस्तो गर्छु भन्ने अब एउटा सोच मात्र हो, हरेक मान्छेको सोच पुरा हुँदैन, इच्छा त धेरै छ नि त होइन। अमेरिका जाने, कता कता के के गर्ने होइन, को कोसँग भेट्ने, फोटो खिच्ने इच्छा धेरै हुन्छ मान्छेको, हरेक इच्छा मान्छेको पुरा हुँदैन। सायद हामी पनि यदि हामीले सोचले मात्र पुग्ने भए चन्द्रमामा हुन्थ्यो होला होइन। त्यही भएर चाहिँ अब यो भनेको अब जोसँग भाग्यमा जुन कलाकारसँग जुरायो त्यहीसँग खेलिन्छ होला सायद।